पूर्वी पहाडी जिल्ला धनकुटा, तेह्रथुम, संखुवासभा, इलाम लगायतका स्थानमा उत्पादन भएका अदुवाको मुख्य बजार भारत हो। 90% अदुवा भारतका विभिन्न सहरहरूमा निर्यात हुने गरेको छ। जेठदेखि असोज अदुवाको मुख्य सिजन हो। यो समय औसतमा 100 मेट्रिक टन अदुवा भारत निकासी हुनुपर्ने हो, तर 12 दिन यता एक गाडी पनि अदुवा भारत जान सकेको छैन। बजारमा हालसम्म 20% अदुवा मात्र आएको र 80% किसानकै बारीमा भएकाले चाँडै भन्सार नखुले कुहिएर खेर जाने व्यापारी बताउँछन्।
नेपालको बोर्डर हुँदाखेरि 4-5 दिन त अब सिल हुन्छ बोर्डर हैन, सिल भएपछि यता बोर्डर खुल्यो अनि अलिकति माल पठाइयो, त्यसपछि गएर भन्सार जाम भयो। अब खै इन्डियाको भन्सार बन्द भएपछि अहिले माल जति आइरहेछ सबै थुप्रिराखेको छ सर कृषि बजारमा। लगानी त अहिले लाग्छ नि 15 लाखदेखि 20 लाख जति लगानी छ। अरू माल चाहिँ अब गाउँतिरै रोकिएको छ अहिले, यहाँ भाउ भन्सार नभएको कारणले।
छिमेकी मुलुक भारतले लागू गरेको नयाँ प्रणाली अनुसार DGFT Directorate General of Foreign Trade licence नपाएको भन्दै भारतीय व्यापारीले नेपालबाट अदुवा लैजान नमानेको कृषि उपज बजार स्थल सञ्चालक समितिका अध्यक्ष काजी गिरीले बताउनुभयो। बजार स्थलका अनुसार आर्थिक वर्ष 2072-73 मा यो बजारमा 8000 मेट्रिक टन अदुवाको कारोबार भएको थियो। यो वर्ष 10,000 मेट्रिक टन कारोबार हुने बजार स्थलले लक्ष्य राखेकोमा अहिलेसम्म 20% मात्र अदुवा किसानको बारीबाट बजारमा आएको छ। चाँडै नै भारतीय भन्सार खोलिएन र निकासी सहज भएन भने बजारसम्म आएको अदुवा मात्र होइन, किसानहरूको बारीमा भएको अदुवा सबै कुहिएर नष्ट हुने गिरीले बताउनुभयो।
अहिले जुन किसानहरूले जुन उत्पादन गरेको अदुवा, जुन अहिले जुन माउ अदुवाको सिजन हो, उहाँहरूले बेच्नुपर्ने। अहिले भारतको व्यापारीहरूलाई एउटा समस्या परेको छ। भारतका व्यापारीहरूले लाइसेन्स नपाएको हुनाले नेपालका व्यापारीहरूले भारत सप्लाई गर्न सकेका छैनन्। यो अदुवा यति बेला भारतमा सप्लाई गर्न सकिएन र निकास हामीले निर्यात उता गर्न सकेनौँ भने अब किसानहरूले यो 15 दिनभित्रमा यो उत्पादन बेच्न सकेनन् भने यो अदुवा सबै नष्ट हुन्छ।
धरान 13 स्थित कृषि उपज बजार स्थलमा 12 गाडी अदुवा जाम भएर बसेको छ। अदुवा भारत निर्यात नभए नेपाली अदुवा उत्पादक किसानहरू ठूलो नोक्सानमा पर्ने देखिएको छ। वर्षेनी कुनै न कुनै बहानामा अदुवा निर्यातमा अवरोध गर्दै आएको भारत सरकारसँग राज्यले सहज निकासीका लागि पहल गर्न व्यापारीहरूले आग्रह गरेका छन्। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।